निमाकान्त पाण्डे सर, उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। उहाँले नारायणहिटी हत्याकाण्डबारे धेरै विश्लेषण र धेरै लेखहरू लेखिसक्नु भएको छ र उहाँले अहिले तत्कालीन गृहमन्त्री सुदन गुरुङज्यूले हत्याकाण्डबारे फेरि फाइल खोल्ने र छानबिन हुने भनेपछि उहाँले हालसालै गर्नुभएको यो विश्लेषण एकचोटि सुन्नुहोस्। उहाँले यो विश्लेषण गर्नुभएको 100% सही र 100% करेक्ट छ। एकचोटि यो भिडियो हेर्नुहोस्।
चर्चा राजदरबार हत्याकाण्डको दर्शकवृन्द, अहिले गृहमन्त्री सुदन गुरुङले नारायणहिटी राजदरबार हत्याकाण्डको पुनः अनुसन्धान गर्ने भनेर जो अभिव्यक्ति दिनुभयो, गृह मन्त्रालयको जिम्मेवारीमा दोहोर्याएर आउँदा बित्तिकै यो विषयले विशेष चर्चा पाएको छ र सञ्चार माध्यमहरूमा पनि यो विषयको बहस चलिरहेको छ। मैले यो विषयमा धेरै पटक लेखेको छु, 101वटा लेखहरू लेखेको छु। नारायणहिटी दरबार हत्याकाण्डको बारेमा मैले जनधारणा साप्ताहिकमा चन्द्रकान्त उदासको नामबाट, मेरो यो टाइटल नाम हो चन्द्रकान्त उदास, जनधारणा साप्ताहिकमा चन्द्रकान्त उदासको नामबाट यदि दर्शकवृन्दहरू लेखहरू पढ्नुभयो भने विश्लेषणात्मक लेखहरू छन्, ती लेखहरूमा मैले धेरै रहस्यहरू उद्घाटन गरेको छु। त्यो चन्द्रकान्त उदास भन्ने नाम मेरै नाम हो, मैले आफ्नो छद्मनाम राखेको हुँ त्यो बेला, किनभने दरबार हत्याकाण्ड बारेमा विभिन्न पात्रहरूलाई जोडेर लेख्दाखेरि त्यो बेला जोखिम पनि थियो। दरबार हत्याकाण्डमा जोडिएका पात्रहरू आक्रामक रूपमा प्रस्तुत पनि भइरहेका थिए त्यो बेला। मैले सबैभन्दा महत्त्वपूर्ण विषय त्यो बेलाको विषयलाई गोरख शमशेर राणा अथवा राजा वीरेन्द्रका ज्वाइँ श्रुतिका पति उनले गरेको बयानलाई आधार बनाएको छु। सबभन्दा ज्वलन्त प्रमाणको रूपमा उहाँको बयानलाई मैले आधार बनाएको छु। उहाँको बयान मैले पढ्दाखेरि के बुझेँ भनेपछि दिपेन्द्रले गोली चलाएका थिए, उहाँले स्वीकार गर्नुभएको छ। त्यो दिपेन्द्रको अनुहारमा गोली चलाउँदाखेरि उहाँको अनुहारको आकृतिमा कुनै परिवर्तन देखिएको थिएन, गोरख शमशेर राणाले बयानमा बोलेको कुरा। त दर्शकवृन्दहरू सबैले ध्यान पुर्याएर एउटा कुरामा विवेचना गर्नुहोस् कि गोली चलाउने बेलामा कुनै पनि व्यक्तिको अनुहार यदि सक्कली अनुहार हो भने, नक्कली अनुहार होइन भने आँखाको नानी केही न केही परिवर्तित हुन्छ, सिधा हेर्न सक्दैन, केही न केही रूपमा अनुहारको आकृतिमा परिवर्तन आउँछ। कस्तो अनुहारमा परिवर्तन आउँदैन त भनेपछि जो अनुहार नक्कली हुन्छ अर्थात् मास्कले छोपिएको हुन्छ, त्यो अनुहार छोपिएको अनुहारमा परिवर्तन आउने कुरा आउँदैन, देखिँदैन परिवर्तन। छोपिएको भित्रको अनुहारमा परिवर्तन हुन्छ। त्यसकारण मैले पटक पटक चर्चा गर्दै आएको छु, त्यहाँ दिपेन्द्रहरू धेरै थिए, गोरख शमशेर राणाले पनि दिपेन्द्र देख्नुभयो, तर जो खास युवराज दिपेन्द्र थिए त्यो बेला, ती दिपेन्द्र आफ्नै सुत्ने कोठामा मारिसकेका थिए, उनलाई मारिसकेको थियो, किनभने उनलाई सुताइएको भनिएको कोठामा गिदी लतपतिएको थियो, रगताम्य थियो त्यो कोठा। त्यो लास्ट पोस्टमार्टम रिपोर्टमा यो विषयलाई पनि उल्लेख गरिएको छ। मैले ती 101वटा जो लेखहरू लेखेको छु ती लेखहरू मध्येमा यो विषय विशेष चर्चाको विषय मैले बनाएको छु, विशेष अनुसन्धानको विषय बनाएको छु र ती गोरख शमशेर राणा अहिले पनि जीवितै हुनुहुन्छ, त्यसकारण उहाँको बयान अझ पनि दोहोर्याएर लिन सकिन्छ। दर्शकवृन्द, धेरै रहस्यका पाटाहरू उहाँबाटै खुल्न सकिन्छ।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।